वरिष्ठ नेता बालेन्द्र शाह, पार्टी सभापति not other than Rabi Lamichhane. मेरो विचारमा अझै 10-15 वर्ष उनी बाहेक अरूले पार्टी चलाउन सक्दैन। उनमा जो चाहिँ फ्लेक्सिबल के सबैमा चाहिँ होइन, सबैलाई चाहिँ त्यो स्वीकार गर्न सक्ने क्षमता छ नि होइन, एक्सेप्ट गर्न सक्ने क्षमता त्यो देखियो।
यो कार्यकालको केन्द्रीय समितिको यो अन्तिम बैठक हो। हामीले सचिवालयको बैठक पनि अन्तिम बैठक मेरो कार्यकक्षबाट गऱ्यौँ र सचिवालयका साथीहरूलाई मैले आफ्नो कार्यकक्षबाट शुभकामना दिएँ र मैले भने यो कार्यकक्ष, यो कोठाले एउटा इतिहास बोकेको छ। यही कोठाभित्र कैयौँ निर्णयहरू भए, यही कोठाभित्र पार्टीका महत्त्वपूर्ण ऐतिहासिक दस्तावेजहरूमा हस्ताक्षर भए र यही कोठाभित्र मलाई गिरफ्तार गर्न हत्कडीसहित प्रहरीहरू पनि छिरे। त्यस कारणले यो कोठा असाध्यै महत्त्वपूर्ण छ साथीहरू भनेको थिएँ। यो बैठक पनि असाध्यै महत्त्वपूर्ण छ। यहाँसम्म आइपुग्दा धेरै कुराहरूको भोगाईको अनुभव भयो। भोगाईको गुजुल्टो रहेछ जिन्दगी। अनेक भोगाईहरू जीवनमा जस्तै पार्टीको जीवनमा पनि भोगाई नै त हुने रहेछ। मान्छेको जीवन र पार्टीको जीवनमा कोही घटनाक्रमहरू फरक हुने हुन्, तर उतार चढावहरू त त्यस्तै हुने रहेछ। तिनै उतार चढावका बिचमा हामीले 4 वर्षको समय लगभग बितायौँ। यो 4 वर्षमा के के भयो के के भएन भनेर हामीले व्याख्या वर्णन गरिरहनै पर्दैन। हामी आम नागरिकको सार्वजनिक परीक्षणमा जहिले पनि छौँ, पारदर्शी रूपमा। नागरिकले सधैँ हामीलाई हेरि नै रहे, खबरदारी गरि नै रहे। नागरिकको खबरदारी नै हाम्रो मार्गदर्शन बनिरह्यो। सभापतिका रूपमा मलाई लाग्छ जानेको सकेको गर्ने र सिक्दै जाने क्रमको निरन्तरतामा हामी यहाँ आइपुगेका हौँ। यो संयुक्त प्रयासले आज एउटा मूर्त रूप लिन गइरहेको छ। अब भोलिबाट विशेष गरेर पार्टीको आन्तरिक लोकतन्त्र हाम्रा लागि असाध्यै धेरै महत्त्वपूर्ण कुरा हो। आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउनको निमित्त सभापतिका रूपमा, संस्थापक सभापतिका रूपमा कति भूमिका निर्वाह गर्न सकेँ सकिनँ त्यो यहाँहरूले मूल्याङ्कन गर्नुभएको विषय होला। तर मेरो लागि निष्ठा र आन्तरिक लोकतन्त्र यो कुनै कम्प्रोमाइज गर्ने विषय होइन। मैले त्यसमा कहिले पनि कम्प्रोमाइज नगर्ने वचनबद्धता प्रकट गरेको छु र म त्यसमा खरो उत्रने प्रयास आफ्नो राजनैतिक जीवनभरि गरिरहनेछु। हामीले होसियारीका साथ, सुझबुझका साथ आफ्ना कदमहरू चाल्नुपर्ने हुन्छ। मलाई विश्वास छ, हामी जसरी जुन माध्यमबाट जुन कारणले यहाँ जोडिए तापनि अबको हाम्रो जिम्मेवारी हिजोको भन्दा फरक बृहत छ भन्ने कुरा भेटका हामी सबैले राख्नुपर्ने हुन्छ। किनकि हाम्रै आँखाबाट, हाम्रै मुटुटीबाट र हाम्रा अभिव्यक्तिहरूका माध्यमबाट यो देशले एउटा सपना देख्न सुरु गरेको छ। र यो सपना देख्न यो देशलाई एक युग लागेको, एक युग पुरेर हाम्रा माध्यमबाट यो देशले समृद्धिको सपना देखेको छ, सुशासनको सपना देखेको छ, सामाजिक न्यायको सपना देखेको छ। यो सपना पुरा गर्नको निमित्त हामी संवाहक बनेका छौँ। म साथीहरूलाई आज यति भन्न चाहन्छु, भोलि निर्वाचित भएर तपाईँ हामी यसै गरी अर्को बैठकमा सबैजना आउला या नआउला, मैले जति शुभकामना यहाँहरूलाई दिइसकेँ, हामी सबैजना आउन सकौँ। जे जस्तो भए तापनि राजनीतिको यो मैदानमा हामी जहाँ रहे तापनि, जुन भूमिकामा रहे तापनि, केन्द्रीय सदस्यको भूमिकामा रहे पनि, साधारण सदस्यको भूमिकामा रहे पनि, या अन्य कुनै भूमिकामा रहे तापनि आफूलाई एउटा जिम्मेवार नागरिकका रूपमा यहाँहरूले प्रस्तुत गर्नुहुनेछ।
अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रथम राष्ट्रिय महाधिवेशन हो। प्रथम राष्ट्रिय महाधिवेशन जो असारको 7, 8, 9 गते हुँदैछ चितवनमा। राष्ट्रिय महाधिवेशन भइरहँदा चाहिँ कुनै पनि पार्टीका नेताहरूले फरक पार्टीका नेताहरूलाई पनि ससम्मान अतिथिको रूपमा बोलाउने प्रचलन छ। यो राजनीतिक संस्कार हो। यसमा अरू सबै कुरा विगतको कुरा भुलिन्छ क्या। हेर्नुहोस्, सब विगतको कुरा भुलेर मात्र यहाँ के देखाउने हो भने राजनीतिक संस्कार देखाउने हो राष्ट्रिय महाधिवेशनमा। र ती दलका नेताहरूबाट पनि शुभकामना आदान प्रदान गर्ने हो। हेर्नुहोस्, उनीहरूले भन्छ नि त त्यहाँ गएर जे जे भए पनि तपाईँहरूको राष्ट्रिय महाधिवेशन भव्यताका साथ सफल होस् यति भन्छन् नि। त्यही गर्दा अब यो कुरा चाहिँ वास्तवमा राजनीतिक कुरा हो, राजनीतिक संस्कारको कुरा हो। मैले सुनेअनुसार गगन थापालाई नि पत्र गइसक्यो विशिष्ट अतिथि भनेर, नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले, केपी ओलीलाई नेकपा एमालेको अध्यक्षको हैसियतले, पूर्व प्रधानमन्त्रीको हैसियतले विशिष्ट अतिथिको चाहिँ पत्र गइसकेको छ। अब उहाँहरू जानु नजानु, अब उहाँहरूमा राजनीतिक संस्कार कति छ भन्ने देखिन्छ। उहाँहरूले मान्छे खटाउन सक्छन्। फेरि यहाँ यस्तो देखिया छ, गगन थापा आफै नगएर लाज ढाक्नलाई अरू नरसिंह केसीलाई पठाउन पनि सक्छन् ससुरालाई, अथवा चाहिँ संविधान दलको नेता भीष्मराज आङदामेलाई पठाउन पनि सक्छन्। हेर्नुहोस् है, त्यहाँ पनि म देख्छु गगन थापा आफैले चाहिँ रवि लामिछानेकै निर्वाचन क्षेत्रमा रास्वपाको प्रथम महाधिवेशन भइरहेछ, रवि लामिछानेको राजनीति सिद्ध्याउन हात धोएर लागेको गगन थापालाई त्यो महाधिवेशन स्थलमा कति भारी पर्छ त्यो फेरि उसले मूल्याङ्कन गरे होला। फेरि भारी पनि पर्न सक्छ, जनता त हो त्यहाँ त होइन, कार्यकर्ता नै हुन्छन् त्यहाँ होइन, चाहिँ तपाईँ त्यहाँ मटन भन्यो भने त बर्बाद छ हेर्नुहोस् होइन, त्यहाँ भन्छ नि फेरि एउटा चाहिँ तब्का त हुन्छ फेरि। त्यस कारणले गर्दाखेरि अब केपी शर्मा ओलीले पनि नजान पनि सक्छन्, उनले चाहिँ तपाईँको चाहिँ शङ्कर पौडेललाई खटाउन सक्छन् होइन, अथवा चाहिँ रामबहादुर थापा बादल पठाउँछन् मेरो विचारमा होइन, उनी आफू नगएर के गर्छन्। तर दोस्रो तेस्रो व्यक्ति पठाउनु भनेको चाहिँ त्यो उनीहरूको राजनीतिक संस्कारको कमी हो। जसलाई पत्र गएको छ ऊ व्यक्ति नै जानुपर्छ होइन, कमसेकम सम्बन्ध सुधार हुन्छ नि होइन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ रवि लामिछानेले एउटा त्याग सँगसँगै राजनीतिक संस्कार पनि अहिले देखाएका छन् होइन। जसरी चाहिँ प्रधानमन्त्री रूपमा बालेन्द्र शाहलाई स्वीकार गरे त्यो राजनीतिक त्याग हो, त्यो राजनीतिक त्याग गणेशमानमा थियो, गणेशमान पछाडिको राजनीतिक त्याग उनले गरे। र राजनीतिक संस्कारहरूले जसरी राष्ट्रिय महाधिवेशनमा गगन थापा र केपी शर्मा ओलीलाई पनि विशिष्ट अतिथि भनेर बोलाए, यो राजनीतिक संस्कार भनेको चाहिँ व्यक्तिको राजनीतिक संस्कार हो। कमसेकम यो राजनीतिक संस्कारको कुरा हो होइन। राजनीतिक संस्कार रास्वपाले देखाएको छ। मेरो विचारमा अझ निर्विरोध सभापति रवि लामिछाने नै हुन्छन्। अब मैले भर्खर समाचार पढे अनुसार अब वरिष्ठ नेता उनीहरूले यसपालि संविधानमा चाहिँ के अरे विधानमा व्यवस्था गरे। वरिष्ठ नेता बालेन्द्र शाह चाहिँ तपाईँ त्यहाँ निर्विरोधकै कुरा छ।
निर्विरोध नै कुरा छ।
पार्टी सभापति not other than Rabi Lamichhane, मेरो विचारमा अझै 10-15 वर्ष उनी बाहेक अरूले पार्टी चलाउन सक्दैन। उनमा जो चाहिँ फ्लेक्सिबल के सबैमा चाहिँ होइन, सबैलाई चाहिँ त्यो स्वीकार गर्न सक्ने क्षमता छ नि होइन, एक्सेप्ट गर्न सक्ने क्षमता त्यो देखियो। अहिले भारत भ्रमणकै क्रममा पनि भारतले समेत त्यो तहको उसलाई चाहिँ होइन चाहिँ उनलाई सम्मान गर्यो, यसले पनि बुझिन्छ। अब अरू चाहिँ महामन्त्री चाहिँ उपाध्यक्ष अथवा उपसभापतिहरूका विषय होइन, सहमहामन्त्रीका विषय, कोषाध्यक्षको विषय, पदाधिकारी विषय सन्दर्भमा त अब चाहिँ यो चाहिँ विधि पद्धति मान्दाखेरि त सबै ठाउँमा सर्वसम्मत नहुन पनि सक्छ, भोटिङ हुन्छ होइन। केन्द्रीय सदस्य पनि अब हिजोभन्दा धेरै बढाइएको छ, 136 जना भनिएको छ होइन, त्यहाँ पनि त्यही ढङ्गले अगाडि बढ्ला। जे होस् जे होस् होइन, अब यो टिमबाट रवि लामिछाने एन्ड बालेन्द्र शाहको टिमबाट हामी यहाँ पुग्ने हो। अब हाम्रो निष्कर्ष यही नै हो वास्तवमा। रवि लामिछाने एन्ड बालेन्द्र शाहको टिमबाट देश र जनताले ठुलो अपेक्षा गरेका छन्। त्यो अपेक्षामा चाहिँ गन्तव्यमा नपुग्दैखेरि तुसरापात हुने काम नहोस्, गन्तव्यमा नपुग्दै तपाईँ आफ्नो बाटो म आफ्नो बाटो भन्ने परिस्थिति नहोस्। हामीले अहिले 33 कोटी देवी देवतालाई दैनिक भाकल गर्ने कुरा यही नै हो।
यतापट्टि संसदमा फेरि हर्क साम्पाङले लफडै गरिरहेको छन्। आज महावीर पुनसँग त नोकझोकै पऱ्यो फेरि। किन यसो गरिरहेको छन् हर्क साम्पाङले? किन सुन्दैन कि अब त सरकारले किन नसुनेको कि हर्क साम्पाङको कुरा बढी हो कि यो चाहिँ रमिता धेरै भइसक्यो क्या।
अब यो हर्क साम्पाङको पनि कुरा गर्दा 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 मान्छेलाई झन्झट लाग्न थालिसक्यो। हेर्नुहोस्, यो हर्क साम्पाङको चाहिँ यो बर्बाद चाहिँ होइन, समयको बर्बाद गरेका छन्, बुरुक्क उफ्रिएका छन्, पाखुरा सुर्किएका छन्। हेर्नुहोस्, अहिले तपाईँले यसो चोक चौतारा गएर हर्क साम्पाङको कुरा गर्नुभयो भने हेत्तेरिका हिजो के सोचेको थियौँ आज के भयो भन्छन्। हेर्नुहोस्, के सोचेर मत दियो, के सोचेर चाहिँ कस्तो मान्छेलाई चाहिँ चुनेर पठाएछ भन्छन्। हेर्नुहोस्, अब हुँदा हुँदा अब अरूसँग त गरे गरे आज महावीर पुनसँग पनि नोकझोक गर्दै थिए, झम्टिरहेको थिए महावीर पुनलाई पनि। हेर्नुहोस्, यो भएन त्यो भएन भन्नुहुन्छ। अब नयाँ बनाए मन्त्रालय छ, यो भएन त्यो भएन त भनिहाल्छ त, सुविधा पाएन भने हो र भने क्या, ऐन छैन नियम छैन भने न हो होइन। नयाँ बनेको मन्त्रालय छ, त्यो मन्त्रालय अन्तर्गत त्यो मन्त्रालय सञ्चालन गर्नको निमित्त त्यहाँको बजेट प्रयोग गर्नको निमित्त ऐन चाहिन्छ, नियम चाहिन्छ, कानुन चाहिन्छ। होइन भने खप्पो खप्पा झिकेर प्रयोग गर्न पाइँदैन। महावीर पुनले भनि नै हाले 100 रुपियाँ 50 रुपियाँ प्रयोग गर्न पऱ्यो भने पनि खल्तीबाट हाल्नुपर्छ, मन्त्रालयबाट निकाल्न पाइँदैन। हेर्नुहोस् होइन, त्यहाँको चाहिँ चेकै जारी हुँदैन क्या अहिले। कमसेकम चेक जारी हुन पनि त माइनोरिटी टिप्पणी त उठ्नु पऱ्यो नि, टिप्पणी उठ्ने के आधारमा, कुन नियममा रहेर टिप्पणी उठाउने त्यो पनि छैन। अब महावीरै पुनसँग पनि उनी जोरी खोज्न थालिसक्यो। हेर्नुहोस्, भनिसके पछाडि यो हर्क साम्पाङको चाहिँ जुन यो अहिले हरकत देखिया छ, वास्तवमा चाहिँ मैले पटक पटक भनेको छु होइन, तर चाहिँ तपाईँको चाहिँ अब हाम्रो डाक्टर साहबले त लेख्नुभयो यो हर्कवाद, वास्तवमा यो हर्कवादले लास्टमा बर्बादै बनाउँछ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, लेख्नु त लेख्नुभयो, हेर्नुहोस्, अब त्यो हर्कवादलाई न्याय गर्न सक्नु भयो भने त बर्बाद हुन्छ, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ बर्बादीको दिशातिर गइरहेछ। त्यस कारणले गर्दाखेरि अब सङ्घीय संसदमा आएर मन्त्रीहरूले जवाफ दिइसकेका छ होइन, चाहिँ अरू मन्त्रीले पनि जवाफ दिने लाइनमा हुनुहुन्छ, अब प्रधानमन्त्रीको पनि पालो होला।
होइन, उहाँ पनि आउनु होला, उहाँ कम्पलसरी पर्दा आउँछु भन्ने किसिमको उहाँको चाहिँ राय छँदैछ। अस्ति आएर जवाफ दिएर जानुभयो, अब त्यो पनि छँदैछ होइन।
जवाफ दिनुभयो,
अब प्रधानमन्त्रीले बोल्दा पनि पिरलो, नबोल्दा पनि पिरलो, हेर्नुहोस् यो यस्तो छ यहाँ। त्यस कारण गर्दाखेरि अब उनी नबोल्ने तहमा पुग्यो जस्तो मलाई पनि लाग्छ मलाई।
काम होस् बरु नहोस् भन्ने
जे होस् काम होस्, बोल्दै नबोल्नु त्यो पनि म भन्दिनँ, फेरि बोल्दै नबोल्नु त भन्नु हुँदैन। यो फेरि चाहिँ अति चाहिँ तपाईँको हामीले चाहिँ भक्त बन्न नै हुँदैन होइन, लम्पट भक्त पनि बन्नु हुँदैन। बोल्ने ठाउँमा पुगेपछि त फेरि बोल्नै पर्छ। हेर्नुहोस्, कतिपय कुराहरू प्रधानमन्त्रीकै मुखबाट एक लाइन बोल्दाखेरि देशको अर्थतन्त्रदेखि लिएर सामाजिक सबै कुराहरूमा कायापलट हुन्छ, त्यहाँ त उहाँ बोल्ने पनि पर्यो होइन। त्यस कारणले गर्दाखेरि बोल्ने पनि ठिक्क बोल्ने, बोलेको तुलनामा काम बढी गर्ने। हेर्नुहोस्, 1:4 भनौँ न होइन, उनले चाहिँ 5 मिनट बोल्यो भने चाहिँ कमसेकम त्यसले 20 गुणा प्रतिफल आउने किसिमको उनको बोलाइ हुन पऱ्यो कि। त्यो किसिमको भयो भने त फेरि हामीले चाहिँ तपाईँको चाहिँ हिजो जस्तो ओली जस्तो ओठे जवाफ दिने, आजै बोल्ने, भोलि नै बोल्ने, बोल्दा बोल्दा नथाक्ने, अहिले पनि थाकेका छैनन्। बिचमा चाहिँ तपाईँको चाहिँ भूमिका जस्तो थिए, चुपचाप लाएर बसेका थिए, खाएर चाहिँ स्वाठेर आएछन्, अहिले फेरि हप्काउनु थालिहाले। हेर्नुहोस् नि, कसैलाई बाँकी छोडेन नि। हेर्नुहोस् त, लोही पापी भन्नेदेखि लिएर सबै भन्न भ्या होइन, चाहिँ तपाईँ भतुवा भातेसम्म भन्न भ्या, हामीलाई त मासु भात भन्थे, यिनीहरू त भातै मात्र रहेछ पनि भन्न भ्या। हेर्नु भनेपछि पछाडि हामीलाई ओली जस्तो धेरै बोल्ने पनि होइन, शेरबहादुर देउवा जस्तो बोलेको नबुझ्ने पनि होइन,
र बोल्दैन बोल्दैन।
अनि प्रचण्ड जस्तो चाहिँ बोलिसके पछाडि आफ्नै बोली भारी पर्ने पनि होइन। हामीलाई ठिक्क बोल्ने र आफ्नो बोलीले कमसेकम त्यो वेट राख्ने र देश र जनताको हितमा हुने किसिमको प्रधानमन्त्री चाहियो हो। त्यसको निमित्त अब अहिले जे देखाएको छौँ हामीले यतिसम्म ठिक छ
भ्रष्टाचार नियन्त्रण सुशासनका कुरा पनि छँदैछन्, जेनजी आन्दोलनले मागेको माग पनि छ। र अहिले चर्चा छ पूर्व प्रधानमन्त्री देउवा जोडीले आउने भनिसकेपछि अथवा संयोग हो के हो, यो अवस्थामा जुन यी पासपोर्ट प्रकरणमा महानिर्देशक पक्राउ गरिसकेपछि डाक्टर आर्जुलाई समेत अनुसन्धान गर्ने भनेर उहाँहरूको भत्केको घर बुढानीलकण्ठमा टाँसेको पुर्जीले 3 दिनभित्र बयान दिन आउने भन्ने पुर्जीले चर्चा पाएको छ।
होइन। यस्तो पनि चाहिँ भोग्नुपर्ने दिन आउँदो रहेछ। यो चाहिँ शेरबहादुर देउवा आजु राणाको घरमा आज चाहिँ अख्तियारले गएर पत्रै टाँस्यो। यो बेहोराको पत्र छ। वास्तवमा पाँच पाँच पटक प्रधानमन्त्री भइसकेको, हेर्नुहोस्, परराष्ट्र मन्त्री भइसकेको, श्रीमान श्रीमती नै सांसद, मन्त्री, प्रधानमन्त्री, अब लिनुमा केही पनि थिएन कि त्यस्तो व्यक्तिको त्यसमाथि पनि सधैँ घर भए त हुन्थ्यो नि। हेर्नुहोस्, त्यो खरानीको चाहिँ तपाईँको चाहिँ डल्लो थुप्रो बाँकी छ त्यहाँ पनि अख्तियारले गएर आज चाहिँ पत्र टाँस्यो। हेर्नुहोस्, अब यो पत्र टाँसिएपछि अलिकति यसको थोरै चाहिँ तपाईँको बेहोरा हेर्दाखेरि वास्तवमा उनीहरू आफू मात्रै पनि कलङ्कित भएन क्या। हेर्नुहोस्, यहाँ बाउ बाजेलाई पनि ताने क्या, सबैभन्दा चाहिँ ठुलो कुरा है। उनका बाउ बाजेले चाहिँ तपाईँको यस्ता कलङ्कित हुने काम त गरेका थिएनन् होला नि, तर यहाँ आज फलानुको छोरी फलानुको चाहिँ नातिनी भनेर चाहिँ बाउ बाजेलाई समेत तानियो।
नातिनी
हेर्नुहोस्, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग नियमावली 2059 को नियम 14सँग सम्बन्धित भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट जारी भएको जिल्ला काठमाडौँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 बस्ने जुद्ध शमशेर जबराको नातिनी विनोद शमशेर जबराको छोरी शेरबहादुर देउवाको श्रीमती 65 वर्षीय आजु राणा देउवा नागरिकता प्रमाणपत्र नम्बर 1860 भनेर ललितपुरको चाहिँ जन्म भनेर चाहिँ नाममा भनेर टक्क सूचना टाँस्दाखेरि वास्तवमा आज यिनीहरूको मरेको जुनी भयो के। हेर्नुहोस्, मान्छे चाहिँ मर्नु पर्दैन क्या, जिउँदै मरिन् यिनीहरू। हेर्नुहोस्, यसरी देश छोडेर भाग्न पर्ने स्थिति। हेर्नुहोस्, यो सूचना टाँस्नुभन्दा अगाडि नै देशभित्र आएर हामी अनुसन्धानमा सघाउँछौँ भनेर भन्न सक्ने हैसियत बनाउनु पर्छै पर्दैन भन्नुहोस् त। आज देश छोडेर भागेर हामी चाहिँ सुख पाउँछौँ भनेर बसिरहेछन्। अब अहिले यो अख्तियारको चिठी शेरबहादुर देउवा र आर्जु राणा देउवाको चाहिँ बाहिरपट्टि चाहिँ कम्पाउन्डमा टाँसिएको यो चाहिँ समाचार त पुग्यो उनीहरूको कानमा, एकै मिनटमा पुग्यो। अब बिचरो हेर्नुहोस्, त्यो चाहिँ मरिसकेको बाउ हजुरबाउको पनि नाम जोडेर आयो। हेर्नुहोस्, अब आर्जु राणा सँगसँगै छोरा पनि भनेर गाँसिएर आएको छ फेरि। हेर्नु, हिजो अस्ति चाहिँ समाचार माध्यमहरूमा त्यहाँ चाहिँ पासपोर्टमा त चाहिँ उनका छोरा पनि भनेर चाहिँ आइरहेछ न्युजहरू। हेर्नुहोस्, अब यता सुनिल बहादुर थापाको छोरा पनि भनेर आइरहेछ। हेर्नुहोस्, भागेर भएको परिस्थिति छ। ल हेर्नुहोस्, तर यो त जनताले जे चाहेकै यही थियो, यिनीहरूलाई गर्नुपर्ने कुरो नै यही थियो क्या। हेर्नुहोस्, त्यही त मैले देखेको चाहिँ सत्य कुरा के हो भन्दा, वास्तवमा सत्य कुरा भन्ने हो भने हेर्नुहोस्, म सत्य कुरा आज चाहिँ तपाईँलाई भन्छु कि आम जनताले भ्रष्टाचार जिरो नै त संसारमै हुँदैन कहीँ पनि।
कहीँ कहीँ पनि
अमेरिकामा पनि भ्रष्टाचार जिरो छैन, हेर्नुहोस् उत्तर कोरियामा पनि भ्रष्टाचार जिरो छैन, हेर्नुहोस् ती पनि कारबाही परिरहेको हुन्छन् भ्रष्टाचार गर्यो भनेर। चिनमा पनि मृत्युदण्ड दिइरहेको हुन्छ भ्रष्टाचारी भनेर, रक्षा मन्त्रीलाई नै त्यो त भ्रष्टाचारको आरोप लाग्यो अरबौँको। तर भ्रष्टाचारलाई न्यूनीकरण चाहिँ गर्न सकिन्छ, पूर्ण त जिरो बनाउन सकिँदैन, तर नियमन गर्ने र न्यूनीकरण गर्न चाहिँ सकिन्छ। हो, हामीले मागेको नियमन गर्दै न्यूनीकरण गर। हेर्नुहोस् यो कुरा त तपाईँ हामीले चाहिँ तपाईँको न हामी चाहिँ राज्यको सार्वजनिक पद धारण गरेका छौँ, केही धारण गरेका छौँ, हामीलाई त थाहा हुने कुरा भएन। तर थाहा भएकै व्यक्ति शशाङ्क कोइरालाले सङ्घीय संसदमै उभिएर तपाईँलाई कतिको याद छ, भ्रष्टाचार त हामी नै गर्छौँ, अब अलि कम गरौँ न, त्यही भने हो क्या। हेर्नु शशाङ्क कोइराला जो कोइराला फ्यामिलीको बिपीको चाहिँ तपाईँको चाहिँ रगत हो, उनले भने भ्रष्टाचार त हामी नै गर्छौँ, हामी सांसद गर्छौँ, मन्त्री गर्छौँ, प्रधानमन्त्री गर्छौँ, अलि अलिक कम गरौँ भनेपछि त्यहाँ सङ्घीय संसदमा सबै चाहिँ हाँसे। हेर्नुहोस् वास्तवमा त सत्य कुरा त्यही थियो क्या, शशाङ्क कोइरालाले सत्य कुरै गरे हो। भ्रष्टाचार गर्ने भनेकै सांसद, मन्त्री, प्रधानमन्त्री र उनका वरिपरिका चाहिँ जो छन् होइन, चाहिँ तपाईँको चाहिँ ढोके, चम्चे, हुक्के यी सबै यिनीहरूले नै हो भ्रष्टाचार गर्ने। अब उनीहरूको मुखबाट त्यो कुरा आइसक्यो, हामी नै गर्छौँ, कम गरौँ। कम गर्ने हो भने जनताले थाहा पनि पाउँदैन, जनताले हामीलाई यो ढङ्गले तिरस्कार पनि गर्दैन। तर अब आफ्नै पार्टीको नेताले आजभन्दा करिब 3-4 वर्ष अगाडि बोल्या होला यो कुरा होइन, भ्रष्टाचार कम गरौँ भनेर, तर यिनीहरू त्यो कम गरौँ भन्ने लाइनतिर पनि गएनन् क्या, झन् बढी गरौँ भन्नेतिर लाग्यो। अब झन् बढी गरौँ भन्नेतिर लाग्दाखेरि आज धोती नै टोपीको अवस्था पुग्यो, न घर न घाट।
यस्तो होला भन्ने सोचेकै थिएन नि तपाईँलाई।
त्यति मात्रै हो र तपाईँ अस्ति शेरबहादुर देउवाको जन्मदिन थियो, हेर्नुहोस् शेरबहादुर देउवाको जन्मदिनको दिन उनको निवास बुढा नीलकण्ठमा नि फुलको गुच्छा, फुलको बोके चाहिँ त बुके हुन्छ नि, बोकेर जाने रक्सी हुस्कीका बोतल बोकेर जानेहरूको यति लाइन हुन्थ्यो, यति लाइन हुन्थ्यो।
सारा सत्ता उहाँहरूको हातमा हो।
हेर्नुहोस् टेन्ट टाँगेर चाहिँ केक काट्नुपर्ने अवस्था हुन्थ्यो। तर यसपालि शेरबहादुर देउवाको जन्मदिन हुँदाखेरि एकजनाले पनि जन्मदिनको शुभकामना भनेको देखिएन। देख्नुभयो तपाईँले? हेर्नुहोस् यसरी चाहिँ तिरस्कृत हुन्छन् यिनीहरू।
खोइ त पार्टीका कार्यकर्ता पार्टी
कहाँ गयो? हिजो आर्जु राणाको वरिपरि घुमेर हेर्नुहोस्, तर मारेकाहरू शेरबहादुर देउवाको वरिपरि घुमेर दाई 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 भनेर हेर्नुहोस् तर मारेकाहरू आज एकजनाले पनि जन्मदिनको शुभकामना शेरबहादुर दाई भनेर लेखेर देखिएन। हेर्नुहोस् र शेरबहादुर देउवा उनको श्रीमतीको चाहिँ फोटो पोस्ट गरेर अथवा आफू नै बसेर उनीहरूसँग बसेर जीवनका चाहिँ होइन चाहिँ विभिन्न खण्डमा खिचिएका जो फोटोहरू हुन्थ्यो नि सबैले फोटो लुकाए। हेर्नु शेरबहादुर देउवा र आर्जु राणासँग खिचेको फोटो बाहिर निकाल्ने हो भने हामीलाई पनि भ्रष्टाचारी भन्छन् भनेर सब चाहिँ तपाईँको चुपचाप रह्यो।
खै त्यस्तो आयो वास्तव होइन, कतै नै देखिएन।
हेर्नु कोही देखेन कि म वास्तवमा हिजो बेलुका होइन एक घन्टा जति सोचेँ कि यो विषयमा।
लाखौँ कार्यकर्ता हुनुहुन्थ्यो नि त।
हेर्नुहोस् यो सत्ता र शक्ति भनेको कस्तो चिज रहेछ। हेर्नुहोस् बिचरा शेरबहादुर देउवाले कतिलाई फुली लगाइदिए, कतिलाई प्रमोसन गरिदिए, कतिको फुली थपिदिए, हेर्नुहोस् है कतिलाई राजदूत बनाइदिए, कतिलाई सिइओ बनाइदिए, कतिलाई डिजी बनाइदिए, कतिलाई सांसद बनाइदिए, हेर्नुहोस् कतिलाई टिकट दिए, हेर्नुहोस् है कतिलाई मन्त्री बनाइदिए, कतिलाई पटक्कै बनाइदिए, फेरि एकपटक मात्रै होइन पटकै पटक के फेरि पटक पटक बनाइदिए। तर उनकै वरिपरि भएकाले पनि अहिले के भन्न थाले भन्दा अलि नजिकको भनेको त प्रकाश शरण महत हो नि, उनले समेत अस्ति एउटा चाहिँ प्रोग्राममा के भने भन्दा कहिले कसो यसो फोन कुरा हुन्छ, त्यही पनि पार्टीको कुरा त उहाँ गर्नै चाहनुहुन्न। ल हेर्नुहोस् त, जसको जीवनै पार्टी भनेर गयो, 80 वर्षको जीवन पार्टी भनेर गयो, आज त्यो शेरबहादुर पार्टीको कुरै गर्न चाहँदैन रे। व्यक्तिगत कुरा भने अलिकति छोटो गर्ने रे, होइन भने पार्टीको त कुरै गर्न चाहनुहुन्न उहाँ। भनिसकेपछि आज कुन अवस्थामा पुग्यो? त्यसले गर्दा अब यो त्यो मरेको पशुलाई त्यो किर्नाले पनि छोड्छ भने जस्तो आज हेर्नुहोस् त शेरबहादुर देउवालाई उनकै वरिपरि घुमेर होइन उनकै निगाहमा उनकै आशीर्वादमा चाहिँ रस चाहिँ तपाईँ त्यो सत्ताको रस चुस्ने किर्नाहरूले पनि छोडे शेरबहादुर देउवालाई। हेर्नु त्यसले गर्दा अब यो त हुनु नै थियो कि एक दिन यिनीहरूले अति गरिसकेपछि अत्याचार भयो, यो हुनु नै थियो होइन, यो भयो। अब यसलाई पार लगाउन पर्छ। अब पार लगाउने कुरामा म के देख्छु भन्दा अहिले गृहमन्त्री सुदन गुरुङ जुन पोजिसनमा चाहिँ हिँडिरहनु भएको छ, पहिलाभन्दा अलि बढी शालीन, अलि बढी सभ्य टाइपले, अलि बढी चाहिँ तपाईँ यथार्थपरक ढङ्गले र अलि बढी चाहिँ तपाईँको कानुन र नीति नियमसँग अब कमसेकम समातेर हतकडी लगाइसके पछाडि अदालतबाट छुट्ने वातावरण नहोस् भन्ने हिसाबले परिपक्व ढङ्गले चाहिँ उहाँ अगाडि बढ्नु भएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब आज यो किसिमको अवस्था देखा पर्यो होइन। त्यस कारण अब यो हेर्नुहोस्, यो त चाहिँ तपाईँको चाहिँ हिजो अब यिनीहरूले बुझ्न पर्ने हो वास्तवमा होइन, चाहिँ अब त्यो कुरा त्यति सजिलै बिर्से, हामीसँग सबै कुरा छ भन्ने सोचे होइन। अब शेरबहादुरै देउवा पनि, अब म हिजो अर्जुन नरसिंह केसीको अन्तर्वार्ता छुट्टै हेर्दै थिएँ, उनले भन्दै थिए म त 22 गते पनि गएर शेरबहादुर देउवालाई भन्दै थिएँ कि संसारभर अहिले चाहिँ तपाईँको चाहिँ जेनजी विद्रोह भइरहेछ, त्यसमा श्रीलङ्का देख्नु भएको छ तपाईँले, बङ्गलादेश त्यस्तो भयो होइन, अफगानिस्तानको अवस्था त्यस्तो भयो, त्यस कारणले गर्दाखेरि हामीलाई पनि चाहिँ यिनीहरूले छोड्दैनन्, राष्ट्रिय सहमति गरेर सरकार निर्माण गरौँ, राष्ट्रिय सहमतिमा जाउँ चाहिँ तपाईँको। र अहिले जुन ढङ्गको केपी शर्मा ओलीले चाहिँ सोसियल मिडिया बन्द लगायतका कुराहरू गरिरहेको छ, यसमा हामी ब्याक हटौँ भन्दाखेरि शेरबहादुर देउवाले 7 बुँदे 7 बुँदे 7 बुँदे के हेर्ने, 7 बुँदे के हेर्ने भनेर हेर्नुहोस्, 7 बुँदे सिद्ध्याइदिउँ, त्यो तोडिदिउँ, के फरक पर्छ? हेर्नुहोस्, राष्ट्रिय सहमतिको सरकार बनाऊ, ठुलो दलको हैसियतले तपाईँ हो प्रधानमन्त्री, अहिले नै तपाईँ नै हो होइन, अरू 6-8 महिना कुर्नै परेन होइन। केपी ओली हरेक भाषणमा चाहिँ तपाईँ 11 महिना बाँकी, 10 महिना बाँकी, 12 महिना बाँकी भने भने छन्, किन कुर्न पर्यो होइन? राष्ट्रिय सहमतिको सरकार बनाऊ, अगाडि बढौँ। मैले 22 गते पनि भने भनेर अर्जुन नरसिंह केसी आज चाहिँ अन्तर्वार्तामा भन्दै थियो, यो जेनजी भने के हो के हो भन्दै थियो अरे। अनि गगन थापाले बुझाउँदै थियो अरे जेनजी भने यो हो भनेर। हेर्नुहोस् के हो यो जेनजी भने, हेर्नुहोस् त्यो पनि थाहा छैन कि बिचरा, अब थाहा हुने कुरा नि भएन, अब चाहिँ होइन दिमागै चाहिँ उनको चाहिँ मक्किसकेको छ होइन। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा आज हेर्नुहोस् त, तिनै अर्जुन नरसिंह केसीले त्यो अन्तर्वार्ताको अन्तिममा के भने भन्दा जेनजी विद्रोह हुनु पछाडि र मुलुक जसरी खरानी भयो, मुलुक आज जुन चाहिँ तपाईँको अवस्थामा आयो, यो पछाडिको प्रमुख कारणहरूमध्येको एउटा कारण शेरबहादुर देउवा हो भन्न थाले। ल हेर्नुहोस्, अब अर्जुन नरसिंह केसीले भने, ल हेर्नुहोस् त, शेरबहादुर देउवाबाट अर्जुन नरसिंह केसीले लिन बाँकी के थियो होला भन्नुहोस् त?
आफै त्यही त नजिकका मान्छे त
के के पाए, पाउनु जति समय पाए, शेरबहादुरको उमेरको करिब करिब उनी पनि हेर्नुहोस् 5-7 वर्ष मात्रै तलमाथि हो।
हो। आर्जुको चाहिँ नामै तोकेर आएको अहिले फर्स्ट टाइम होला जहाँसम्म लाग्छ, यसरी अख्तियारले काटेको जहाँसम्म मेरो दिमागमा हजुरले के छ बुझ्नु। अब यो अवस्थामा भुटानी शरणार्थीको कुरा भए, उहाँले कसम खाएको थियो छोराको, अब अहिले ई पासपोर्ट सुन्दै नसुनेको कुरामा जा स्थिति आयो। आर्जु पनि अनि अब राजदूत नखाइ बुढा बुढा पैसा उठायो भने राजदूतले भन्ने कुरा हामीले सुनेका छौँ। कुरो कहाँसम्म जाने हो, यो के आइलाग्यो?
अब हेर्नुहोस्, अब यो त कतिपय शेरबहादुर देउवाकै गाडी चलाउने ड्राइभरहरूले पनि भनेका छन्, रातिको 2 बजीसम्म त पैसा उसाइरहन्थ्यो अरे। हेर्नुहोस्, पैसा मात्रै, खालि पैसा आउँछ अरे, स्कटिङ गरेर गाडी आउँछ, रातभरि पैसा उसार्ने काम भनेर केही शेरबहादुर देउवा चाहिँ आजु राणाका ड्राइभर भनेकाहरूले बोलिरहेछन् नि अहिले।
पैसै मात्रै
हेर्नुहोस्, रातभरि पैसाको चाहिँ तपाईँको चाहिँ ब्रिफकेस आउने अरे। हेर्नुहोस्, अब राणा पनि त्यो त राखेको रहेछ। हेर्नुहोस्, अब कोठामा नहटाएर सुरुङ खनेर राख्ने मान्छे पछाडि अब हाम्रो चाहिँ रिजर्भ ट्याङ्कमा पानी छैन।
छैन,
हेर्नुहोस् होइन, मुख धुने पानी छैन चाहिँ तपाईँको चाहिँ 2 दिनमा एकचोटि मुख धुनु पर्ने स्थिति छ। हेर्नुहोस्, पानी नभएर अब उनको चाहिँ रिजर्भ ट्याङ्कभरि चाहिँ तपाईँको चाहिँ नोट पनि 500 र 1000, 500को अझै कम होइन भने 1000 र डलर। हेर्नुहोस्, डलर पनि 100भन्दा कमको त छँदै छैन। हेर्नुहोस् है, ठुल्ठुला डलर मात्रै। भनेपछि पछाडि मैले देख्दा पनि यो पहिलो पटकै हो। हेर्नुहोस्, आर्जु राणामाथि यो किसिमको अनुसन्धान भएको चाहिँ पहिलो पटक पत्रै काटेको।
पत्रै काटेको
किन भन्दा अब आर्जु राणा त जहिले पनि सत्तामा थिए। हेर्नुहोस्, सत्तामा भइसके पछाडि उनलाई त कसले छुने, फेरि शेरबहादुरको श्रीमती, हेर्नुहोस् राणाको छोरी जसको दाइजोमा पेस्तोल आएको छ भनेको छ फेरि। हेर्नुहोस् है, होइन, अब राजाले त्यति बेला चाहिँ मध्यरातमा चाहिँ गिरफ्तार गर्दा पनि मैले माथिबाट पेस्तोल देखाएर ल मलाई मार्छस् कि के गर्छस् भनेर भनी भनेर त अन्तर्वार्ता दिएका छिन् उनले होइन। राणाको छोरीको त्यत्रो चाहिँ उनको ध्वास छ नि त एउटा, त्यो थियो। अब अर्को कुरो समातिन्थिन् होला यिनी, रवि लामिछानेले यिनलाई रेकी गरेर समात्ने चाहिँ तपाईँको प्रयत्न गरेका थिए नक्कली भुटानी शरणार्थी प्रकरणमा। हेर्नु, जति बेला रवि लामिछाने गृहमन्त्री थिए, तर यिनले त्यो डरले असारको 15 गते बालकोट गएर केपी ओलीसँग नाता जोडेर दही चिउरा खाएर गठबन्धन गरे। हेर्नुहोस्, मैले त त्यही दिनै भनेको थिएँ, यो दही चिउरा खाने दिन गरेको गठबन्धन दही चिउरा गठबन्धन हो, यो टिक्दैन। अन्ततोगत्वा यो चाहिँ गठबन्धनले पनि चाहिँ शेरबहादुर देउवा, आर्जु राणा, केपी शर्मा ओलीहरूलाई बैतरणी ताल्नेवाला छैन। त्यस कारण हो त्यो कुरा त आज प्रष्ट देखियो। उता केपी शर्मा ओली आफ्नैबाट चाहिँ अहिले त्रसित हुन परेको छ। हेर्नुहोस्, हिजो जसलाई दाहिने र देब्रे राखे नि, दाहिने र देब्रे राखेको पात्रबाट आज केपी शर्मा ओली कति बेला चाहिँ तपाईँको चाहिँ पदबाट चाहिँ निष्कासित हुने हो त्यो ठेगान छैन। दाहिनेतिर राखेको शङ्कर पोखरेल, देब्रेतिर राखेको विष्णु पौडेल। हेर्नुहोस्, त्यही हो नि।
विष्णु पौडेल र शङ्कर पोखरेललाई केपी शर्मा ओलीले निगाह गरेर दिन बाँकी के थियो भन्नुहोस् त, के थियो? आज त्यही दुईटा पात्रबाट सबैभन्दा बढी असुरक्षित छन् भने केपी शर्मा ओली असुरक्षित छन्। राजनीति भने यस्तो निर्मम हुन्छ, हेर्नुहोस्, सत्ता भने यस्तो निर्मम हुन्छ, हेर्नुहोस्, र चाहिँ राजनीति दलका नेताहरू भनेको यस्ता निर्मम हुन्छन्। तपाईँ हामीले देख्यौँ नि होइन, भोग्यौँ, त्यो देख्यौँ होइन। मदन भण्डारी त्यसरी चाहिँ तपाईँको हत्या गरियो, दरबारको त्यत्रो चाहिँ नरसंहार भयो होइन, म्यासेकर्स भयो, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब यो पहिलोचोटि यसरी आरजु राणा चाहिँ तपाईँको चाहिँ को घरमै गएर, शेरबहादुर देउवाको घरमै गएर अख्तियारले पहिलो काट्यो, पत्र काट्यो होइन भने पहिला त एक हप्तासम्म चाहिँ प्रहरी गयो, रेकी गर्यो, दायाँ बायाँ गर्यो होइन, तैपनि गेटबाट भित्र छिर्ने हिम्मत गरेको थिएन। आज अब भग्नावशेष न त्यहाँ मान्छे छ न केही छ, 3 दिनभित्र भनिसके पछाडि अब 3 दिनभित्र आएन भने फेरि रेड कर्नर नोटिस जारी भइहाल्छ। हेर्नुहोस्, सम्पत्ति शुद्धिकरणको कुरा छ, अब कति अकुत सम्पत्ति छ होइन, त्यो तपाईँको त्यो अब जनताले चाहिँ खुल्ला आँखाले देखाएको छ होइन। सोल्टी होटलमा 3 दिन लाएर छोराको बिहा गरेको छ, सम्पत्ति स्रोत के हो? गुलाबी सरर भनेर नाच्या भिडियो अहिले पनि छ। हेर्नुहोस्, मान्छेले अहिले एकातिर गुलाबी सरर भनेर यसरी नाच्या देखाएको छ, अर्कोतिर त्यो जगल्टामा समातेर चाहिँ घिच्याएको देखाएको छ जिन्जीभित्रमा। ल हेर्नुहोस् त के गरे यो, यस्तो परिस्थिति छ क्या। अब त्यो पत्तै खाती छ भने क्या, त्यसरी गुलाबी सरर गरेर नाच्ने महिला तारे होटलमा, त्यो पनि नेपालको सबैभन्दा महँगो तारे होटलमा, तर त्यही वर्ष आफ्नै कम्पाउन्डभित्र त्यसरी चाहिँ जेनजी युवाहरूबाट चाहिँ मुक्का खान पर्ने परिस्थिति भयो। तपाईँ र कुकुरमा के फरक छ भन्दा हामी उस्तै उस्तै हो, उसले पनि पिटा खाएको छ, मैले पनि पिटा खाएको छ, ल हेर्नुहोस् ऊ पनि घाइते छ, म पनि घाइते छ, यो अवस्थामा पुग्यो। भनेपछि पछाडि अब के त हुँदैछ क्या, केही त हुँदैछ होइन। र के नयाँ हुनको निमित्त कतिपय संरचना लगायतका यस्ता चाहिँ तपाईँको चाहिँ कुपात्रहरूलाई अलिकति पीडा चाहिँ हुन्छ। हेर्नुहोस्, यिनीहरूलाई पीडा हुन्छ, यिनीहरूले पीडा नभोगिकन फेरि आम नागरिकले सुख र शान्तिको सास फेर्न पाउँदैन।
अब यहाँ धेरै ठुलो प्रकरण जस्तै दीपक भट्टको कुरा पनि पूर्व प्रदेश जेल चलान भयो, सुलभ अग्रवाल लगायत जस्तै अरबौँको कुरा आएछ, सबभन्दा पहिलोपटक यति धेरै पैसाको कुरा भनेर पनि न्युजमा आयो। अब यो यसले कस्तो रूप लिँदैछ फेरि यता?
हेर्नुहोस्, अब यहाँ चाहिँ मेरो फरक दृष्टिकोण छ होइन। मान्छेले भन्न त अब यसलाई जुन ढङ्गले बुझे नि बुझुन्, तर म अन्तर्राष्ट्रिय अभ्यासको कुरा गर्छु होइन। हाम्रो जस्तो चाहिँ तपाईँको चाहिँ यो अल्पविकसित मुलुकहरूमा त झन् यो एकदम जर्जर चाहिँ तपाईँको अर्थतन्त्रको अवस्था हुन्छ। ग्रे लिस्टमा त हामी पुगि नै सकेका छौँ। अब यो सेयर बजारको यो जुन घट्दो क्रम छ नि होइन, इन्क्रिजिङ रेटमा डिक्रिज भइरहेछ क्या। हेर्नुहोस्, बढ्दो दरमा घट्नु भनेको चाहिँ डेन्जर हो क्या। हेर्नुहोस्, बरु घट्दो दरमा बढेको भए हुन्थ्यो। हेर्नुहोस्, थोरै थोरै भए पनि बढ्दै गएको भए क्या, सिँढी चढ्दै गएको भए हुन्थ्यो, अथवा बरु ब्रेक इभनमै बसिरहेको भए हुन्थ्यो। हेर्नुहोस् होइन, ब्रेक इभनमै पनि। तर यहाँ त बढ्दो दरमा घटिरहेछ, हेर्नुहोस्, ओह्रालो लगाइरहेछ भनेपछि पछाडि अब यसले हाम्रो यो अर्थतन्त्रमा चाहिँ ठुलो धक्का चाहिँ दिन्छ जस्तो मलाई लाग्छ। तर अब अदालतले गरेको निर्णय छ, हामीले यसमा बोल्न मिल्दैन। उनीहरू जेल चलान भएका छन्, दीपक भट्ट, सुलभ अग्रवालहरू, अब अरू कतिपय भागा भागको परिस्थिति छ। मैले सुनिरहेको छु ठुला ठुला चाहिँ व्यापारिक घरानाहरू अब अहिले त्यो हर हिसाबहरू के के मिलाउँदैछन्, अब कुन कुन माध्यमबाट हो कसरी हो चाहिँ नेपालभित्र भएको पैसा चाहिँ आफ्नो लगानी सुरक्षित गर्ने, सर्टेन पर्सेन्टेज चाहिँ प्रफिट चाहिँ सुरक्षित गर्ने हिसाबले उनीहरू चाहिँ मेरो विचारमा धेरै विदेशतिर चाहिँ अहिले पलायन हुने परिस्थितिमा छन्। हेर्नु धेरै। अब यो चाहिँ हाम्रो अहिले सङ्क्रमणकालको अवस्था हो। सङ्क्रमणकालको अवस्थामा गर्ने भनेको चाहिँ के हो भन्दा मैले देख्दा चाहिँ एलन मस्क, मार्क जुकरबर्ग चाहिँ तपाईँको चाहिँ यहाँ हाम्रो ज्याकमा चिनकै पनि होइन, अम्बानी, अडानी लगायतका टाटा बिरलाहरूलाई पनि पटक पटक चाहिँ यी पनि त बिलियनर हो नि होइन, यिनीहरूलाई पनि पटक पटक के हुन्थ्यो भन्दा इकोनोमिक पेनाल्टी चाहिँ हानिन्थ्यो। हेर्नुहोस्, र संसारले यस्ता ठुला व्यापारी व्यवसायहरूको निमित्त व्यवस्था गरेको छुट्टै चाहिँ कानुन अथवा चाहिँ त्यो व्यवहारिक चाहिँ र म देख्छु त्यो चाहिँ के भन्दा इकोनोमिक पेनाल्टी हो। हेर्नुहोस्, अस्ति भर्खर अघिल्लो महिना मात्रै पनि चाहिँ तपाईँको फेसबुकलाई, युट्युबलाई, चाहिँ तपाईँको चाहिँ एक्सलाई होइन, चाहिँ तपाईँको चाहिँ ट्विटरलाई पटक पटक हानिरहेको हुन्छ। हेर्नुहोस्, टिकटकलाई पनि हानिरहेको हुन्छ बेला बेला चाहिँ पेनाल्टी। पेनाल्टी पनि कति हुन्छ, अरबौँ डलर हुन्छ। हेर्नुहोस् है, त्यो त नेपालको बजेट जति हुन्छ क्या पेनाल्टी पनि त्यहाँको। हेर्नुहोस्, त्यसरी हानिरहेको हुन्छ। तर उनीहरूको हातमा हतकडी लगाइदिएन। हेर्नुहोस्, हतकडी लगाइन्न, तर उनीहरूले राज्यलाई कति नोक्सानी गर्यो, त्यो नोक्सानी बराबरको चाहिँ अदालतले त्यहाँ पुष्टि गर्छ, उनीहरूले नोक्सानी रकम तिर्छन्, तिर्न तयार हुन्छन्। हेर्नुहोस्, अब नेपालमा पनि त्यही कुरा चाहिँ लागू गर्ने हो कि भन्ने चाहिँ मेरो चाहिँ कुरा हो। हेर्नुहोस्, अहिले नयाँ आएको छ, नयाँ सरकार छ, युवाहरू छ, युवाहरूसँग नयाँ नयाँ क्रिएसन छ, उनीहरूले नयाँ कुरा बुझेका छन्। होइन, टेक्नोलोजीदेखि लिएर संसारमा के अभ्यास चलिरहेछ त्यो नयाँहरूले बुझेको छ। त्यस कारणले गर्दाखेरि म यसरी व्यापारीलाई धरपकड गरेर मध्यरातमा जाने, कहिले जाने, के गर्ने, कसो गर्ने, होइन, कार्यालयमा कहाँ के गरेर धरपकड गरेर चाहिँ अड्डा अदालत घुमाउने, हतकडी लाउने, चाहिँ जेल चलान गर्ने भन्दा पनि व्यापारीहरूको निमित्त चाहिँ इकोनोमिक पेनाल्टीको व्यवस्था गर्नुपर्छ। इकोनोमिक पेनाल्टीको व्यवस्था गऱ्यो भने मानव 1 अरब राज्यलाई चाहिँ सुलभ अग्रवालले चाहिँ नोक्सानी गरेका छन् भने 1 अरब ल 35 दिनभित्र तिर, होइन भने भन्ने 35 दिने सूचना जारी गर्ने, टक्क चाहिँ तपाईँको ले गएर पैसा तिर्छ, राज्यको कोषमा पैसा नै आउँछ। अब मैले यो समाचार सुनेअनुसार हिजो उनीहरूलाई चाहिँ तपाईँको चाहिँ बिगो माग दाबी गरेको छ तपाईँको करिब 52 अरब।
अनि
हेर्नुहोस्, अब 52 अरब बिगो माग दाबी गरेको छ। हेर्नुहोस्, अब एउटै गाडी दीपक भट्टको 6 करोड 30 लाख पर्ने एक नम्बरको गाडी जफत भनेको छ। गाडीको नम्बरै 1 रहेछ क्या फेरि, हेर्नुहोस् त, गाडीको नम्बरै 1, रेन्ज रोभर चाहिँ तपाईँको चाहिँ बागमती प्रदेश 01033 6 नम्बर 1। ल हेर्नुहोस्, यो चाहिँ जफत भनेको छ। अब यस्तै चाहिँ तपाईँको चाहिँ कुराहरू आइरहेको छ। उता चाहिँ यो राजधानी विभागका चाहिँ कर्मचारीहरूको सन्दर्भमा आइरहेको छ होइन। अहिले भर्खर म समाचार पढ्दै थिएँ, 3-4 जना सहसचिव, 4-5 जना चाहिँ उपसचिव, शाखा अधिकृत, 2-3 जना चाहिँ सचिवहरू पनि अब राजीनामाको तयारीमा छन्, सकिएन भनेका छन्, के भनेका छन् भन्ने कुरा आइरहेछ। त्यस कारणले गर्दाखेरि अब यसलाई कसरी चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्ने होइन। र निजामती सेवा पनि त्यत्तिकै उनीहरू चाहिँ कसैको कृपाले निजामती सेवामा आएका हुँदैनन् के, लोकसेवा पास गरेर आएका हुन्छन्। हो, सेवामा रहँदाखेरि कतिपयले चाहिँ अब राजनीतिक दलका नेताहरूको दबाब र प्रभावका कारणले गर्दा होइन चाहिँ उनीहरूको चाहिँ तपाईँ प्रेसरको कारणले गर्दा केही होइन तलमाथि गर्न पर्यो होला। तर त्यो गर्न पर्दा पनि त्यही बमोजिम अब कानुन संशोधन गरेर कसरी त होइन, कुन ढङ्गले चाहिँ कारवाही गर्ने त हो।
सधैँ यसरी त नचल्ने भयो नि।
अब यसरी नचल्ने भयो क्या। मैले देख्दाखेरि अब चाहिँ म यसो सिंहदरबार जान्छु, जाँदाखेरि त्यहाँ सबै त्राइमामको परिस्थिति छ। हेर्नु, त्यो त्राइमाम भए पनि काम गर्दै त हुन्थ्यो नि। हेर्नु, अब त्राइमामको परिस्थिति चाहिँ मेन्टल्ली नै चाहिँ तपाईँको चाहिँ उनीहरू एकदम चाहिँ विक्षिप्त जस्तो देखिन्छ। अब कसरी काम गर्छ, कसरी कम्प्युटर खोल्छ, कसरी चाहिँ तपाईँको चाहिँ उनीहरू चाहिँ फाइलमा साइन गर्छन्। अब यो यसरी राखेको कलम चाहिँ तपाईँको चाहिँ उनीहरूले बाहिर झिकेर यसरी चोप्दै नचोपिकन ए खल्तीबाटै चोपे पनि अब हाजिर गर्न चोपे होला नि, त्यो पनि अहिले डिजिटल हाजिर छ होइन भने यो पकेटको कलम बाहिर निकालेर एकै सिग्नेचर नचोपिकन घर जाने परिस्थिति छ। किन भन्दा अब सिग्नेचर गरौँ के हो के हो, भोलि चाहिँ तपाईँको चाहिँ परिएन कि भन्ने डर, हेर्नुहोस् हत्केरी लाग्ला कि भन्ने डर। कानुन बमोजिम अदालतले गरेका निर्णयहरू कार्यान्वयन गर्न समेत पनि डराइरहेको छैन। अब तपाईँ सोधिदिनु न, अदालतले गरेको निर्णयहरू कार्यान्वयन गर्नुपर्छ नि कतिपय। हेर्नुहोस्, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत लगायत अदालतले निर्णय गरेका हुन्छन्। हेर्नुहोस्, निर्णय गरेको र फैसला सुनाएको, फैसला गरी पूर्ण पाठ आइसकेका कुराहरूको सन्दर्भमा पनि उनीहरू काम गर्न थुर्र कामिरहेका हुन्छन्। बरु चाहिँ जागिरै छोड्नुपर्छ कि क्या हो होइन, चाहिँ तपाईँ के हो के हो भन्ने ढङ्गको उनीहरूको त्यो धर चाहिँ मर्को अवस्था छ। तर अब यसलाई कसरी व्यवस्थापन गर्ने, अहिले हामी सङ्क्रमणकालमा छौँ, यो सङ्क्रमणकालको चाहिँ अन्त्य कसरी गर्ने, मुलुकलाई कसरी लयमा लाने, चाहिँ रुल ऐन अथवा चाहिँ लमा अथवा ल ऐन अर्डरमा अगाडि बढाउनुको निमित्त अलिकति म यो कमी कमजोरी के देख्छु भन्दा सरकारले अलि एउटा कम्पिटेन्ट के विज्ञहरूको टिम बनाओस् क्या। मन्त्रालयको सङ्ख्या घट्या छ, त्यो हिसाबले मन्त्रालयगत खर्च कम भइहालेको छ। यो मन्त्रालयगत खर्च कम भएको कारणले गर्दा वार्षिक बरु अब 8-10 करोड खर्च होला, 10-20 करोड खर्च होला, त्यसमा चाहिँ राज्यले चाहिँ त्यो राज्यको खर्च मान्न हुँदैन। कि म के देख्छु भने एउटा चाहिँ एक्सपर्टहरूको एउटा सेक्सन बनाउनु पऱ्यो क्या। हेर्नुहोस्, सिंहदरबारभित्र विभिन्न क्षेत्रका एक्सपर्टहरूको सेक्सन राख्नु पऱ्यो एउटा। हेर्नु, छुट्टै भयो चाहिँ तपाईँको अफिस कार्यालय, त्यहाँ कानुनको एक्सपर्टहरू, संविधानका एक्सपर्टहरू, परराष्ट्र होइन चाहिँ तपाईँको चाहिँ अरू सुरक्षा होइन लगायतका विभिन्न जस्तो भूमि सम्बन्धी एक्सपर्ट हुन्छ, कानुन कार्यान्वयन गर्नको निमित्त कस्तो बाटो अपनाउने त्यसका एक्सपर्टहरू हुन्छन् होइन, चाहिँ अदालतले गरेका निर्णयहरूको सन्दर्भमा के कसरी अगाडि बढ्ने, ट्यागका एक्सपर्टहरू हुन्छ अथवा वैदेशिक लगानी नेपालमा भित्राउनुको निमित्त कसरी चाहिँ तपाईँको तिनीहरूको व्यवस्थापन गर्ने, जग्गा खरिददेखि लिएर होइन चाहिँ डिपिआरका कुराहरू, एआईका कुराहरू कसरी व्यवस्थापन गर्ने होइन, लगायतका कुराहरू समाधानको निमित्त चाहिँ मन्त्रालयभित्र होइन अर्थतन्त्रका कुराहरू यी सबै होइन, वन चाहिँ तपाईँको चाहिँ वातावरणका कुराहरूका सन्दर्भमा र कानुन यी सबै कुराहरूको चाहिँ सन्दर्भमा चाहिँ बरु त्यहाँ एक्सपर्टहरूको जति चाहिँ क्षेत्रहरू होइन आवश्यक हुन्छ त्यहाँ एक्सपर्टहरूको 3 जना 4 जनाको टिम, 3 जना अथवा 5 जनाको टिम हरेक क्षेत्रका एक्सपर्टहरूको हायर गर्ने र त्यहाँ चाहिँ एउटा छुट्टै सेक्सन बनाउने अनि सम्पूर्ण कुराको कार्यान्वयनभन्दा अगाडि चाहिँ एक्सपर्टको टिममा पठाउने। हेर्नुहोस्, र एक्सपर्टको टिमबाट राय लिइसकेपछि बल्ल त्यसलाई कार्यान्वयनमा पठाउने। अब अहिले के भइरहेछ भन्दा कोही पनि कलम चोप्नलाई तयार छैन, कोही पनि फाइल सदर गर्न तयार छैन। हेर्नुहोस्, कानुन बमोजिम भएको काम पनि गर्न तयार छैन। अब हेर्नुहोस् कसरी चल्छ मुलुक। त्यस कारणले गर्दाखेरि अब यसमा सरकारले ध्यान दियोस्, सरकार यो चाहिँ तपाईँको काम कारबाहीमा अगाडि बढोस् र यो चाहिँ कुरा सरकारले साँच्चीकै सुन्यो र चाहिँ तपाईँको चाहिँ म त अब फेरि चाहिँ यो कुरा भन्नेवाला पनि छ कि मन्त्रीहरूलाई भेट्दै मैले यो कुरा पनि गरिरहेको हुन्छु होइन, भन्नेवाला पनि छ। तपाईँले तरिका अप्नाउनुहोस्, नयाँ विधि अप्नाउनुहोस्, जनतालाई चाहिँ सहजीकरण गर्ने विधि अप्नाउनुहोस् होइन, फास्ट ट्र्याकमा काम गर्न सक्ने विधि अप्नाउनुहोस्। त्यो हुँदाखेरि अब सरकार अब प्रधानमन्त्रीज्यूले नै अब यो कुरा नसुनिकन त अब यो हुँदै हुँदैन। अब प्रधानमन्त्रीज्यूलाई यो कुरा राम्रो लाग्यो भने उनले भोलिपल्टै चाहिँ यो कुरा गर्न पनि सक्छन्, उनले भनिसके पछाडि नाइ भन्ने कोही पनि छैन। एक्सपर्ट नेपालमा कमी पनि छैन फेरि होइन, हरेक क्षेत्रका एक्सपर्ट छन्। विश्वविद्यालयका प्रोफेसरहरू चाहिँ तपाईँको चाहिँ एउटा सानो गल्लीमा गएर यत्रो चिया पसलमा दिनभरि चिया खाएर बस्नुपर्ने अवस्था छ। त्यो एक्सपर्टलाई त त्यहाँ हायर गर्नु पऱ्यो नि राज्यले। हेर्नु, दिमागभरि गुदी छ हेर्नुहोस्,
प्रयोग छैन
होइन। देश चाहिँ तपाईँको चाहिँ काम लाग्ने, देश चलाउँछु भन्ने हुटुटी पनि छ, उमेर पनि छ, रोग पनि छैन, दिमागभरि गुदी नै गुदी छ। अन्तर्राष्ट्रिय विश्वविद्यालयदेखि लिएर सेमिनारहरूमा बसेर चाहिँ त्यहाँ चाहिँ भाग लिएर उनीहरू आएर चाहिँ तपाईँको दक्ष योग्य पनि भएका छन्, तर त्यो बुद्धिलाई काम लगाउने ठाउँ छैन, त्यो बुद्धि प्रयोग गर्ने ठाउँ छैन। उनीहरू त्यो बुद्धि प्रयोग गर्ने ठाउँ खोजेर बसिरहेछन्। अब दिनभरि घरमा बस्नु कति बस्नु, त्यो हुँदाखेरि बरु चाहिँ एउटा यसो गल्लीमा गयो, चिया पसलमा बस्यो, दिनभरिमा 3 कप चिया खायो होइन, चाहिँ 20 टका 60 रुपियाँ खर्च गर्यो, घर फर्क्यो। हेर्नुहोस् त, त्यसरी खेर गएको छ, एक्सपर्टहरूको बुद्धि खेर गएको छ कि होइन। यतातिर पनि सरकारले ध्यान दिनुपर्छ। यो सबै कुरा भयो भने वास्तवमा चाहिँ जनताले अपेक्षा गरे बमोजिम सरकारले अगाडि बढाउन सक्छ। त्यो सक्दाखेरि अब अहिले जसरी अब आर्जु राणाकै घरमा चाहिँ अब यो टाँसिनु होइन, पक्राउ पुर्जी होइन, एक दिनभित्र हाजिर हुने भन्ने पुर्जी टाँसिनु भने त अब टुपीभन्दा माथि ठाउँ कहाँ हुन्छ र? हेर्नु, शेरबहादुर देउवा आर्जु राणाकै घरमा टाँसिनु भने पछाडि ओली त गिरफ्तार परि नै हाल्यो। हेर्नु, शेरबहादुर घरमा टाँसिनै हाल्यो, 3 दिनभित्र आएन भने कराब पारिहाल्छ होइन, घुच्चुकमा हाल्छ, जगलटामा सच्चाइ समाउँदै ल्याइहाल्छ। हेर्नुहोस् होइन, घिसार्दै ल्याइहाल्छ नि, जेन्जी हटाइदिन्छ नि। अब हेर्नुहोस्, अब त जेन्जी जाँदैन भने फेरि अर्को जेन्जी बन्छ, फेरि गइहाल्छ घिसार्न। त्यो हुँदाखेरि अब भागेर कहाँ जाने? हेर्नुहोस्, त्यस कारण हुँदा त्यो भागेर जाउँ कुन ठाउँ जाउँ होइन, सुदन गुरुङको चाहिँ अनुसन्धान नपुग्ने सहर हुँदैन, प्रहरी नपुग्ने सहर त्यो देखियो।
भने जस्तो कुना कुनामा देखियो।
हेर्नु कहाँ जाने, 7 समुद्र पारी जाँदा पनि पछि छोडेन त, हेर्नुहोस् छोड्ने स्थिति देखिएन नि त।
तर यतापट्टि।
त्यस कारणले गर्दाखेरि यो यसरी अगाडि बढाएको छ, जो हामीले यसलाई स्वागत योग्य भन्नुपर्छ।